नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। सरकारले अघिल्लो साता मात्रै मानव अङ्ग प्रत्यारोपण सम्बन्धी नियमावली 2073 पारित गरेको छ। नियमावली पारितसँगै नेपालमा ब्रेन डेथ भएका मानिसबाट विभिन्न अङ्गहरू निकालेर अर्को व्यक्तिमा प्रत्यारोपणको बाटो खुलेको छ। यो विधिबाट 8 जना बिरामीले नयाँ जीवन पाउन सक्छन्। ब्रेन डेथपछि मृत्यु भएकाहरूबाट 2वटा मृगौला, 2वटा फोक्सो, मुटु, प्यान्क्रियास, सानो आन्द्रा, आँखा लगायतका 8वटा मानव अङ्गलाई अर्को व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ। तर मानव अङ्ग प्रत्यारोपणका लागि नेपालमा दक्ष जनशक्तिको अभाव रहेको छ। मानव अङ्ग प्रत्यारोपण सम्बन्धी जनचेतनाको अभावमा यो चुनौतीपूर्ण पनि छ। यस्तो अवस्थामा यो प्रयोगलाई नेपालमा दिगो र सहज कसरी बनाउन सकिन्छ? कानून आएसँगै यसमा सरोकारवाला निकायको भूमिका कस्तो हुनुपर्छ? आज यही विषयमा कुराकानी गर्नेछौं र आज हामीसँग हुनुहुन्छ मानव अङ्ग प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ। यहाँलाई स्वागत छ।
नमस्ते।
र बधाई पनि छ, यहाँहरूले पहिलो पटक नेपालमा सफलतापूर्वक अस्ति बुधबार कलेजो प्रत्यारोपण गर्नुभएको छ। यसको अनुभव अलिकति सुनाइदिनुहोस् न।
यो अहिले जुन कलेजो प्रत्यारोपण हामीले गर्यौं त्यो चाहिँ यो ओभरनाइट एकैचोटि भएको होइन। यसको लागि हामीले लामो तयारी गरेको थियौं। अब नियमावली, ऐन र नियमावलीदेखि लिएर भौतिक पूर्वाधार र जनशक्तिको तयारी चाहिँ वर्षौंको यो उपलब्धि हो। र यसपालि हामीले विशेषज्ञ टोली चाहिँ बाहिरबाट पनि मगाएका थियौं। कोरियाको सामसुङ मेडिकल सेन्टरको टोली आएर निःशुल्क यसमा चाहिँ यो कार्यमा सहयोग गर्नुभयो र हामी यो प्रत्यारोपण गर्न सफल भयौँ।
कस्तो छ अहिले जसको नेपालमा पहिलो पटक यहाँहरूले प्रत्यारोपण, स्वास्थ्य अवस्था कस्तो छ?
एकदम राम्रो छ। उहाँहरूको आज चाहिँ चौथो दिन हो अपरेसन गरेको र जुन किसिमले स्वास्थ्य लाभ गर्नुपर्ने हो, जुन किसिमको रगतको रिपोर्टहरू छ, सबै कुराहरू एकदमै राम्रोसँग भइरहेको छ।
यहाँले लामो समयदेखि यसको लागि मानव प्रत्यारोपण, अङ्ग प्रत्यारोपण बारे नियमावली ल्याउनुपर्छ, यो नेपालमा नै सहज बनाइनुपर्छ भनेर वकालत गर्दै आउनुभएको लगभग 8 वर्षदेखि त यो नियमावली पेन्डिङ नै थियो। आज आएर पारित भएको छ र बाटो खुलेको छ अङ्ग प्रत्यारोपण गर्नलाई। नेपालमा यसको सम्भावना यहाँले खोतल्नुभयो होइन? आजसम्म 8 वर्षपछि यो प्रत्यारोपणको अहिले कस्तो छ अवस्था? हामी कति गर्न सक्छौँ, सफल कति हुन्छ, हामीसँग जनशक्ति पूर्वाधारहरूको अवस्था के छ?
सबभन्दा पहिला त यहाँले ऐनकै कुरा ल्याउनु भयो होइन। म बेलायतमा यो प्रत्यारोपण सम्बन्धी 6 वर्ष काम गरेर नेपाल फर्किँदाखेरि यो प्रत्यारोपण सम्बन्धी कानुनमा धेरै कुराहरू चाहिँ एउटा अप्ठ्यारो स्थिति मैले देखाएको थिएँ। जस्तो अङ्गदान एकदमै अप्ठ्यारो खालको थियो, सीमित दायराभित्र मात्रै अङ्गदान हुन्थ्यो, जसले गर्दाखेरि आफ्नो परिवार नजिकको व्यक्तिले अङ्गदान गर्न चाह्यो भने मात्र अङ्गदान हुने र नजिकको व्यक्तिको कुनै किसिमले दिन मिलेन, म्याच गरेन अथवा स्वस्थ गर्न मिलेन भने त्यो व्यक्तिको प्रत्यारोपण नेपाल नहुने र बाहिर जानुपर्ने, बाहिर गएपछि अनेक अनेक पैसाको खर्च, अनेक अनेक अरू झन्झट झमेलाहरू बेहोर्नुपर्ने कुराहरू थियो। यसलाई चाहिँ अहिले प्रत्यारोपण कानुनमा जुन किसिमले अहिले सहजता आएको छ, यो चाहिँ 8 वर्षको प्रयासमा यहाँले पनि भन्नुभयो। पहिला ऐन चाहिँ हामीहरूले करिब 6 महिना अगाडि यो ऐन पाउन सक्यौँ, संशोधन। यो चाहिँ नेपालको संसदले एकदमै यति धेरै मद्दत गर्नुभयो कि यसमा अहिले संसारको सबैभन्दा उत्कृष्ट प्रत्यारोपण कानुन अहिले यो देशमा छ। अहिले नाता पर्ने जति सबैले यसमा चाहिँ अङ्गदान गर्न पाउनुहुन्छ, यति सहज भएको छ भने नियमावली चाहिँ अब त्यो ऐनमा आएको
नाता नपर्नेले पाउँछ कि पाउँदैन?
पाउँदैन। नाता नपर्ने चाहिँ अब वैवाहिक सम्बन्ध भएको श्रीमान श्रीमती उहाँहरू चाहिँ अथवा धर्मपुत्र पुत्री 2 वर्षदेखि लागू भएको धर्मपुत्र पुत्री अथवा श्रीमान श्रीमती यस्तो खालको चाहिँ नातामा पाउँछ। र रगतको नातामा चाहिँ नाता पर्ने जति, अहिले म सबै डिटेलमा भन्नुभन्दा नाता पर्ने जति सबै किसिमले अहिले चाहिँ अङ्गदान गर्न पाउनुहुन्छ।
हामी कानुनी रूपमा त विश्वमै उत्कृष्ट भयौँ, तर सधैँ कानुन त बन्छ, कार्यान्वयन पक्ष फितलो हुन्छ। कार्यान्वयनको लागि एउटा वातावरण चाहिन्छ। मैले अघि पनि भने, त्यो वातावरण कतिको छ अहिले नेपालमा अङ्ग प्रत्यारोपणको लागि? जस्तो हामीसँग पूर्वाधारको अवस्था के छ, जनशक्तिको अवस्था के छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो। यो चाहिँ नेपाल सरकारले मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर चाहिँ अङ्ग प्रत्यारोपणकै लागि बनाएको, स्थापना गरेको संस्था हो। नेपालमा चाहिँ अरू जेनरल हस्पिटल थुप्रो छ नि त होइन, काठमाडौँ उपत्यकाभित्र छ, बाहिर पनि छ। तर अङ्ग प्रत्यारोपणकै लागि भनेर सरकारले यति ध्यान दिएर यसैमा आफ्नो ध्यान केन्द्रित गरेर यो स्थापना गरेको संस्था आज 4 वर्ष पुगेको छ। र अहिले हामीहरूले त्यहाँ मृगौला कलेजोको लागि प्रत्यारोपणको सम्पूर्ण भौतिक पूर्वाधार, संसारको उत्कृष्ट केन्द्रहरूमा जे सुविधा छ अहिले त्यहाँ त्यो सुविधा छ। र हामीहरू अब बिस्तारै अब मुटु र फोक्सोको पनि प्रत्यारोपणको तयारीमा लागेका छौँ, तर तत्कालै त्यो हामी गर्नेवाला छैनौँ। अहिले कलेजो प्रत्यारोपणको जुन अहिले नयाँ जुन अहिले हामी समाचार छ, त्यसको लागि पूर्ण रूपले भौतिक पूर्वाधार छ र मानव संसाधन भनौँ स्रोत पनि अहिले हामी कहाँ तालिम लिएको मानव साधन पर्याप्त मात्रामा छ।
तर यो अति नै जटिल शल्यक्रिया भएकोले हामी तुरुन्तै यसमा हामी आफै गर्नुभन्दा पनि विदेशी सहयोगमा हामी गर्ने केही।
सो अस्तिको पनि कलेजो प्रत्यारोपणमा विदेशी डाक्टरहरू आउनुभयो, यहाँले भन्नुभयो केही समय हामीले विदेशबाट नै मगाउनुपर्छ जनशक्ति, तर कहिलेसम्म त्यसले गर्दा चाहिँ दिगो रूपमा त यो टिकाइराख्न त गाह्रो हुन्छ यो प्रविधिलाई।
यो तथ्य चाहिँ हाम्रो लागि मात्रै होइन, संसारमा जुनसुकै स्वास्थ्य संस्थाहरूमा यो भएकै कुरो हो। कलेजो प्रत्यारोपण चाहिँ कसैले एकैचोटि मै गर्छु अथवा म नै यसमा पर्याप्त छु भन्नु चाहिँ गलत हुन जान्छ। त्यसैले नेपाल जस्तो देशमा चाहिँ हामी अहिले भौतिक आधारभूत स्वास्थ्य सेवामा त हामी अहिले सङ्घर्ष गरिरहेछौँ भने कलेजो प्रत्यारोपण चिकित्सा विज्ञानमा सबैभन्दा जटिल, सबैभन्दा संवेदनशील यो प्रक्रिया हो। यसमा चाहिँ हामीहरू तुरुन्तै हामी नै सक्षम छौँ भन्नु चाहिँ गलत हुन्छ। र अहिले थुप्रो देशका विशेषज्ञ, संसारका प्रसिद्ध कलेजो प्रत्यारोपण विशेषज्ञहरू हामीले सहयोग गर्न तयार हुनुहुन्छ भने हामी यसमा अहिले नै हामी गर्छौँ भने हतारिनु जरुरी म देख्दिनँ।
र तुलनात्मक रूपमा हामीसँग जनशक्ति दक्ष कम छ, तालिम त दिइरहेको छ, कहिलेसम्म अब नेपालले पूर्ण रूपमा जनशक्ति, दक्ष जनशक्ति प्राप्त गर्न सक्छ यो प्रत्यारोपणको सन्दर्भमा चाहिँ?
अहिले चाहिँ जुन अहिले सामसुङ मेडिकल सेन्टर कोरियाबाट आएको टोलीको भनाइ अनुसार उहाँहरूले हामीलाई चाहिँ तेस्रो पटकसम्म, तेस्रो उहाँहरूको यहाँ भिजिटसम्ममा हामीहरूलाई चाहिँ पुरा पूर्ण रूपले सक्षम बनाएर छोड्ने उहाँहरूको तयारी मैले बुझेको छु। तर त्यसो भन्दैमा हामी पनि त्यो अनुसारै तयार हुनु पर्यो। त्यसैले अहिले दोस्रो तेस्रो पटकको हिसाब नगरिकन केही समय हामीहरू चाहिँ विदेशी सहयोगै हामी लिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो यहाँले अघि पनि भन्नुभयो थुप्रै मान्छे वर्षेनी अङ्ग प्रत्यारोपणको लागि विदेश जाने गरेका छन्। नेपालमा भक्तपुरमा छ यो मानव अङ्ग प्रत्यारोपण केन्द्र, यसले यो के अब यो कानुन पारित भएसँगै यसले आफ्नो अझै काम दायरा फराकिलो गर्नेछ, तर यसले मात्रै जति पनि यो बिरामीहरू छन् उनीहरूको भार थेग्न सक्षम हुन्छ, अरू केन्द्रहरूको आवश्यकता देख्नुहुन्छ?
सक्दैन, एकदम एकदम आवश्यकता छ। तर यस्तो जटिल क्रियामा चाहिँ हामीले एकैचोटि धेरै केन्द्रहरू खोलेर जथाभावी यो काम गर्नु सायद उपयुक्त नहोला। अहिले नेपाल सरकारको आफ्नो एउटा संस्थालाई बलियो बनाएर त्यसमा देशमा भएका छरिएर बसेका जनशक्तिहरूलाई एकत्रित गरेर सबैको सहयोग लिएर यसलाई विकास गर्नुपर्छ, यसलाई चाहिँ तालिम केन्द्रको रूपमा विकसित गर्नुपर्छ र यस्तो संस्था देशको विभिन्न ठाउँमा मुख्य मुख्य केन्द्रहरूमा यसलाई क्रमशः स्थापना गर्दै यसलाई चाहिँ विस्तार गर्नुपर्छ भन्ने मलाई यो एउटा केन्द्रले चाहिँ कदापि पुग्दैन। देशमा भएको सक्षम संस्थाहरू जुन जुन छ त्यसलाई आइडेन्टिफाई गरेर बिस्तारै उनीहरूलाई पनि तालिम उपलब्ध गराएर उनीहरूलाई प्रोत्साहन सम्पन्न गरेर क्रमिक रूपमा विकास गर्नुपर्छ। तर एकैचोटि धेरै ठाउँमा गर्छु भन्यो भने सायद त्यो चाहिँ सजिलो नहोला।
त्यसको लागि अब कसरी योजना बनाएर सरकार, अब तपाईँहरू सम्बन्धित निकाय तपाईँहरू पनि हुनुहुन्छ, कसरी अघि बढ्नुपर्छ, कसरी प्लान बनाउनु भएको छ?
अहिले जुन हामीले कार्य थालेका छौँ पहिला यसलाई नै बलियो बनाउनु पर्यो, हैन, यसलाई मजबुत बनाउनु पर्यो। यसलाई अघि यहाँले उठाउनु भयो यसको नियमितता, यसको अब सस्टेनेबल, यो कुरालाई हामीले कसरी बनाउने भन्ने कुरा एकदमै चुनौतीपूर्ण छ। त्यसैले पहिला हामी यसमा सम्पूर्ण एउटा स्रोत साधन शक्ति यसमा लगाउँ, बलियो बनाउँ। यो सरकारको आफ्नै संस्था हो, नेपाली जनताको संस्था हो। यसलाई क्रमिक रूपमा चाहिँ विस्तार गर्नलाई मेरो विचारमा यो एउटा दीर्घकालीन योजना बनाएर जानुपर्छ ताकि चाहिँ सबै कार्यक्रमहरू बिस्तारै सफल हुँदै जाओस्।
अब यहाँले हामीले जनशक्तिको कुरा गर्यौं, किनकि हामीले यो प्रविधि सुरु गरिसकेका छौँ, प्रयोग सुरु गरिसकेका छौँ, पूर्वाधारको कुरा गर्यौं। यहाँले भन्नुभयो अहिलेलाई तत्काल हामी सुरु गर्दैछौँ, यो स्थितिमा पुग्ने पूर्वाधार पनि छ र जनशक्ति पनि तालिम हामी दिँदैछौँ भनेर। तर एउटा ठूलो र महत्वपूर्ण जस्तो हामीले भन्यौं मानव अङ्ग प्रत्यारोपण, एउटा ब्रेन डेथ भएको व्यक्तिबाट चाहिँ 8वटा अङ्ग प्रत्यारोपण गरिन्छ। तर कस्तो छ नि हाम्रो यो नेपाली समाजमा जनचेतनाको अभाव छ, यो चाहिँ कति चुनौतीपूर्ण देख्नुहुन्छ यसको लागि?
एकदमै चुनौतीपूर्ण छ। अब हामीले मृगौला प्रत्यारोपण चाहिँ थालेको 8 वर्ष भयो, होइन, कलेजो प्रत्यारोपण त भर्खरै सुरु भयो र कतिपय दाजुभाइ दिदीबहिनीलाई नेपालमा प्रत्यारोपण हुन्छ भन्नेसम्म पनि थाहा छैन र थाहा भएकाहरू पनि नेपालमा गर्ने र नेपालमा भर्खरै सुरु भएको यहाँ राम्रो छ र आदि इत्यादि प्रश्नहरू, विश्वासको वातावरण पनि अहिले मलाई के लाग्छ भने कलेजो मृगौला प्रत्यारोपणमा हामीहरू अहिले विश्वको सर्वोत्कृष्ट केन्द्रहरूको नतिजाको हाराहारीमा छौँ।
एउटा विश्वासको वातावरण छैन।
98% सफलता छ हाम्रो मानव अङ्ग प्रत्यारोपण भक्तपुरको र 3-4 लाखमा हामी अहिले कलेज मृगौला प्रत्यारोपण गर्छौँ भनेपछि त्यो नतिजालाई यहाँहरू सबैले बुझिदिनु होला, यहाँले यसलाई ग्रहण गरिदिनु होला र आफ्नो देशमा भएको सेवालाई अवश्य पनि लिइदिनु होला भन्ने मलाई लाग्छ। तर कलेजो प्रत्यारोपण हामी भर्खरै सुरु गरे हुनाले हामी धेरै कुराहरू गर्नु बाँकी छ, धेरै यसमा तयारी अझ पनि गर्नु बाँकी छ। क्रमिक रूपमा यसलाई अगाडि बढाउन जानुपर्छ। जबकि मृगौला प्रत्यारोपणमा हामीहरू अब हामीहरू अब यसलाई संख्यात्मक हिसाबले बढाउनुपर्छ। मृगौला प्रत्यारोपण अब विभिन्न ठाउँमा विस्तार गर्दै जानुपर्छ क्रमिक रूपमा। हामीले यसलाई तालिम केन्द्रको रूपमा हामीले स्थापना गर्न सक्यौँ भने यो कुरा फिजाउन सक्छौँ। र
जस्तो एउटा के के अङ्गहरू जीवित मानिसबाट अर्को बिरामीमा प्रत्यारोपण गर्न मिल्छ र के के अङ्गहरू चाहिँ ब्रेन डेथ भएका व्यक्तिबाट मिल्छ?
यो अब जीवित व्यक्तिबाट दान हुन सक्ने अङ्गहरू चाहिँ दुईटा, हाम्रो दुईटा मृगौला हुन्छ हाम्रो शरीरमा, भगवानले दुईटा मृगौला दिएको छ र एउटा मृगौला हामीले दान दियौँ भने केही फरक पर्दैन। भगवानले दुईटा मृगौला मध्ये एउटा मृगौला रिजर्भको रूपमा, स्पेयर पार्ट्सको रूपमा दिएको। त्यसैले निर्धक्कसँग यदि तपाईँको आफ्नो नजिकको नातेदार होइन लाई यसको मृगौला प्रत्यारोपण आवश्यक छ भने ढुक्क भएर निर्धक्क भएर मृगौला दान गर्न सक्नुहुन्छ। एउटा मृगौला दिनुभयो, एउटा बाँकी रहन्छ जुन चाहिँ तपाईँको लागि पर्याप्त छ। र कतिसम्म हाम्रो मेडिकल स्टडिजमा देखिएको छ भने मृगौला दान गर्ने व्यक्तिहरू वास्तवमा भने मृगौला दान नगरेका स्वस्थ भनौँ, तपाईँ हामी जस्तो स्वस्थ भनौँ व्यक्तिहरूभन्दा बढी बाँचेको पाइएको छ। त्यसैले मृगौला दान दिनलाई कुना बिना हिचकिचाहट दिन मिल्छ। कलेजो चाहिँ आधा काटेर दिनुपर्छ, आधा काटेर दिनुपर्छ, किनभने कलेजो यस्तो राम्रो अङ्ग हो कि यो पलाउँछ, एकदम चाँडै पलाउँछ। जस्तो 3 महिनामा 80-85% पलाउँछ, एक वर्षमा 90% पलाउँछ, 3 वर्षमा चाहिँ 95% पलाउँछ, पहिलाकै आकारमा आउँछ। भनेपछि कलेजो जस्तो सुन्दर अङ्ग जुन चाहिँ आफै पलाएर आउँछ त्यो पनि दान गर्न मिल्छ। तर जीवित व्यक्तिले अरू स्वस्थ अङ्गहरू चाहिँ अहिले दिइहाल्नुपर्छ भन्ने मलाई लाग्दैन, दिनु मिल्छ भन्ने होइन। तर मृत व्यक्ति जुन मस्तिष्क मृत्यु भएका व्यक्तिहरूबाट 8वटा विभिन्न महत्त्वपूर्ण अङ्गहरू दिन मिल्छ। 8 जनाको चाहिँ ज्यान बचाउन सकिन्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा कलेजो, एउटा मुटु, एउटा प्यान्क्रियाज, एउटा सानो आन्द्रा लगायत नेपालमा भइरहेको आँखाको नानीको प्रत्यारोपण, त्यसै गरेर अब छालाको प्रत्यारोपण, यिनीहरू पनि अङ्गदानहरू गर्नु मिल्छ।
जस्तो ब्रेन डेथ भएका व्यक्ति भनेको कस्तो हो होइन, अनि त्यसबाट कस्तो के प्रक्रियाबाट अङ्ग प्रत्यारोपण, त्यो त तुरुन्तै गर्नुपर्ने होला, कसरी त्यो प्रविधिहरू, त्यो संयन्त्र कसरी मिलाउन छ, त्यसको लागि तयारी के छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो। अहिलेको जुन ऐन र नियमावलीमा आएको मुख्य उपलब्धि यही नै हो। मस्तिष्कको मृत्युबाट हुने प्रत्यारोपणको लागि अहिले बाटो खुला भएको छ। म त के भन्छु भने कलेजो प्रत्यारोपण भन्दा पनि महत्त्वपूर्ण कुरा हो। अहिले सबै किसिमको अङ्ग प्रत्यारोपणमा यसले अहिले बाटो खोलिदिएको छ। मस्तिष्कको मृत्यु भनेको के हो भने टाउकोमा गम्भीर किसिमको चोटपटक लाग्यो, जस्तो सडक दुर्घटनाबाट, अथवा स्ट्रोक, मस्तिष्क घात भयो, ब्लड प्रेसर हाई भएर अथवा अरू कुनै कारणले मस्तिष्कमा गम्भीर चोट लाग्यो, गम्भीर आघात पर्यो र त्यसको उपचार चाहिँ सफल भएन भनौँ न। मस्तिष्कको मृत्यु भनेको मस्तिष्कको पूर्ण रूपमा काम चाहिँ बन्द हुने हो। यसको चाहिँ मेडिकल डेफिनेसन अलिकति जटिल छ। र मस्तिष्कको काम पूर्ण रूपमा बन्द भएपछि त्यो बिरामीले सास पनि फेर्न सक्दैन, उसको अरू नसा सम्बन्धी टेस्टहरू सबै फेल खान्छ। त्यस्तो व्यक्ति चाहिँ मेडिकल्ली मृत्यु नै भएको, मेडिकल्ली त्यस्तो मान्छे मृत्यु भइसकेको हुन्छ, तर उसको मुटु चलिरहेको हुनसक्छ, उसको फोक्सोहरू भेन्टिलेटरमा राखेर उसलाई बचाइएको हुन्छ होइन, उसको ब्लड प्रेसर अझ पनि भइरहेको हुन्छ, उसको कलेजो, मृगौला आदि अङ्गहरूले अहिले पनि काम गरिरहेको हुन्छ। यस्तो अवस्थामा जुन चाहिँ मस्तिष्क मृत्यु भइसकेको छ तर अरू अङ्गहरू चलिरहेको अवस्थामा उसको मैले अघि नै भने 8वटा विभिन्न अङ्गहरू निकालेर प्रत्यारोपण गर्न मिल्छ। र आजकल त विभिन्न अङ्गहरू पनि अरू जस्तो पाठेघर, अनुहार आदि इत्यादि अङ्गहरू पनि नयाँ नयाँ किसिमले प्रत्यारोपण गर्ने नयाँ नयाँ कुराहरू हामी सुनिरहेछौँ। तर कम्तीमा पनि 8वटा महत्त्वपूर्ण अङ्गहरू निकालेर प्रत्यारोपण गर्नु।
जस्तो एकजना व्यक्ति कुनै अस्पतालमा ब्रेन डेथ भएर मृत्यु भयो भने त्यो व्यक्तिको अङ्गहरू जहाँ आवश्यक छ त्यहाँसम्म पुर्याएर प्रत्यारोपण गर्न कति समय लाग्छ? त्यसलाई कसरी मतलब बिग्रिनबाट बचाउन सकिन्छ, त्यो चाहिँ के हुन्छ?
सबैभन्दा मस्तिष्क मृत्यु हुने स्रोत चाहिँ सडक दुर्घटना हो, टाउकोमा चोटपटक लाग्ने। त्यस्तो व्यक्तिहरू न्युरो सेन्टर, यो हेड इन्जुरी न्युरो सर्जनहरू भएको केन्द्रमा उनीहरूको उपचार भइरहेको हुन्छ। र मस्तिष्क मृत्यु भएको अवस्थामा नेपालको कानुनमा स्पष्ट रूपमा व्यवस्था गरिएको छ। मस्तिष्कको मृत्यु भएको केन्द्रले मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा भएको समन्वय इकाइले तत्काल खबर गर्नुपर्छ। यो कानुनी व्यवस्था छ। अनि समन्वय इकाइले मस्तिष्क मृत्यु भएको केन्द्रमा गएर त्यो बिरामीको जाँचहरू गरेर सबै टेस्टहरू हेरेर यदि अङ्गदान गर्न उपयुक्त देखियो भने बिरामीको परिवारसँग यसमा छलफल गरेर उहाँहरूलाई काउन्सिलिङ गरेर तपाईँको परिवारको सदस्य यस्तो भएको छ, दुर्भाग्यपूर्ण एउटा हामीलाई दुःख लागेको छ, तर अब उहाँको यतिवटा अङ्गले अर्को बिरामीहरूको ज्यान बचाउन सक्छ। उहाँको अङ्गदान भयो भने अहिलेको लागि तत्काल हामी मृगौला प्रत्यारोपण एकजना व्यक्तिबाट दुईजनाको मृगौला प्रत्यारोपण गर्न सक्छौँ, भोलि फोक्सो गर्न सकौँला, कलेजोको गर्न सकौँला, मुटुको, प्यान्क्रियास, सानो आन्द्रा आदिले यति धेरै अङ्गको प्रत्यारोपण गर्छौँ र 8जना मान्छेको ज्यान बाँच्न सक्छ। एकजना व्यक्तिको खेर जाने अङ्ग जलेर सकिने अथवा गाडेर सकिने अङ्गहरू कसैको लागि पुनर्जीवनको लागि एउटा स्रोत हुन्छ भने त्यो मृत व्यक्तिको अङ्ग पनि अर्को शरीरमा गएर बाँचिराख्ने भयो। यस्तो पवित्र कार्य चाहिँ गर्नुपर्छ भनेर मृतकको परिवारलाई हामी सम्झाउनुपर्छ र उहाँहरूले मन्जुरनामा दिनुभयो भने हाम्रो टोली गएर त्यो अङ्गहरू निकाल्छ। अहिलेको लागि हामी मृगौला निकाल्छौँ र त्यो निकालेको मृगौला सुरक्षित साथ एउटा आइस बक्समा राखिन्छ। मृगौलाको हकमा चाहिँ 24 घण्टाभित्र प्रत्यारोपण गरिसक्नुपर्छ। त्यो कसलाई जान्छ त भन्ने कुरामा एकदमै नेपाल सरकारको नयाँ आएको नियमावलीमा स्पष्ट व्याख्या गरिएको छ। जस्तो चाहिँ धेरै समय वेटिङमा बसेकाहरू अथवा त्यो अङ्ग म्याच गर्ने व्यक्तिहरूलाई त्यो प्राथमिकता पर्छ। र अहिले नेपालमा सबैभन्दा राम्रो एउटा व्यवस्था कानुनमा प्रत्यारोपण आएको छ, अन्त संसारमा कहीँ पनि छैन। पुरुष र महिला मध्ये महिलालाई यसमा प्राथमिकतामा राखिएको छ। भनेपछि यति विभिन्न प्रक्रिया अनुसार यो चाहिँ यसको निर्धारण गरिन्छ, त्यो अङ्ग कसले पाउँछ भनेर त्यो व्यक्तिलाई प्रत्यारोपण गरिन्छ।
अब जस्तो यहाँले भन्नुभयो एउटा ब्रेन डेथ भएको व्यक्तिको अङ्गबाट थुप्रै मानिसहरू बचाउन सकिन्छ, न्यूनतम 8 जना बचाउन सकिन्छ। तर एउटा परिवारले वा मैले नै किन अङ्गदान गर्ने भन्ने एउटा त्यो जनचेतनाको अभावमा चाहिँ म एग्री हुँदिनँ, कन्भिन्स हुँदिनँ। कतिको चुनौती देख्नु भएको छ यो कुराले गर्दाखेरि?
एकदम चुनौती छ, किनभने अब अङ्गदानको क्रम चाहिँ भर्खरै त सुरु भएको छ, ऐन त भर्खरै आएको छ नियमावली। यसमा चाहिँ हाम्रो स्वास्थ्य मन्त्रीज्यू गगन थापाजी र स्वास्थ्य सचिव सेनापतिको ठूलो हात छ। उहाँहरूको अहोरात्र यसमा चाहिँ सहयोग भएर यो सम्भव भएको हो होइन। त्यसैले माननीय मन्त्रीजीलाई यसमा एकदमै धन्यवाद दिनैपर्छ। त्योभन्दा अगाडि धेरै व्यक्तित्वहरू, हाम्रो कानुन सचिव होइन कोमलचारी घिमिरेदेखि लिएर सोमबहादुर थापादेखि लिएर विभिन्न व्यक्तित्वहरूले यसमा धेरै सहयोग गर्नुभएको छ। यो ऐन आएको छ। अब यो चुनौतीलाई हामीले कार्यान्वयन गर्नको लागि जनचेतना तपाईँले उठाउनु बारम्बार एकदमै महत्त्वपूर्ण छ। उसले कसैले म अङ्गदानै गर्दिनँ भनिदियो भने त कुरै सक्यो, त्यही नै काम रोकियो। परिवारले, मृत व्यक्तिको तर्फबाट परिवारले म किन गर्ने अङ्गदान दिएर के फाइदा हुन्छ भन्ने किसिमको कुरा गर्न कुरै सक्यो। यस्तो होइन, यस्तो पवित्र काम चाहिँ हामी सबैले गर्नुपर्छ। किन भन्दाखेरि दिएर सबैलाई फाइदा छ, दिएर मानव जातिलाई फाइदा छ, देशलाई फाइदा छ। यो रोगी मान्छेलाई स्वस्थ भएपछि देशलाई उसले उत्पादनशील काम गरेर देखाउन सक्छ, आर्थिक रूपले समृद्ध बनाउन सक्छ भने ऊ चाहिँ रोगी नै भएर बस्यो भने ऊ परिवारलाई भार भयो, समाजलाई भार भयो, राष्ट्रलाई। यो कुरा हामीले चाहिँ बुझिदिनुपर्छ। त्यसैले अङ्गदान गरेर यदि बेफाइदा छैन, कुनै किसिमको समस्या छैन भने किन नदिने त भन्ने कुरा हामीले बुझिदिनुपर्छ।
तर अब यसको लागि त जनचेतना जगाउन आवश्यक देखिएको छ। के गर्दै हुनुहुन्छ जनचेतना अभिवृद्धिको लागि?
हामीले यो आरोग्य प्रतिष्ठान भन्ने एउटा संस्था खोलेको छ। यसमा आनी छोइङ डोल्मा, कुलचन्द्र गौतम, हाम्रो महजोडी, त्यसै गरेर कुशकुमार जोशी, डाक्टर विमल थापा, सुरज राज पाण्डे, नवीना श्रेष्ठ लगायत हामी 7 जनाले आरोग्य प्रतिष्ठान भन्ने एउटा सामाजिक संस्था खोलेका छौँ। त्यो संस्थाको कामै अङ्गदान र अङ्ग प्रत्यारोपण सम्बन्धी चाहिँ प्रवर्धन गर्ने, यसलाई जनचेतना जगाउने र देशव्यापी राष्ट्रव्यापी रूपमा विभिन्न ठाउँमा गएर उहाँहरूलाई चाहिँ यो कुराहरू जनचेतना जगाउने हामी यो काम गरिरहेका छौँ। यसको साथसाथै यो मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर आफैले, जसको यसको मुख्य काम हो, यसले प्रत्यारोपण गर्ने मात्र होइन, रोग रोकथामबाट बचाउने, अङ्ग फेल हुन बचाउने र अङ्ग फेल भएकोहरूको प्रत्यारोपण गर्ने, यति रेजिमेहरू यसको छ। संयुक्त रूपमा अहिले हामी विभिन्न देशका साथीभाइहरू, मिडियाको साथीहरूलाई लिएर, कानुनको विशेषज्ञ लिएर हामी जनचेतना अभियान गर्छौँ, र्याली गर्छौँ, हामीले अन्तर्क्रिया गर्छौँ, निःशुल्क स्वास्थ्य शिविर गर्छौँ देशको विभिन्न भागमा र वर्षको एकचोटि चाहिँ प्रत्यारोपण खेलकुद भनेर राष्ट्रिय प्रत्यारोपण खेलकुद हामी गर्छौँ वैशाख 1 गते। त्यसले गर्दाखेरि बिस्तारै जनचेतना अभियान त भइरहेको छ, सफलै भइरहेछ भन्ने लाग्छ, तर धेरै काम गर्न चाहिँ बाँकी छ। किनकि 3 करोड नेपालीहरू जसले चाहिँ म मरेपछि मेरो अङ्गदान गर्छु भनेर जुन मन्जुरनामा दिनुपर्ने अवस्था छ, अहिलेसम्म 2000 जनाले मात्रै म मरेपछि मेरो अङ्गदान गर्छु भनेर सही गर्नुभएको छ।
तर अहिले त्यसलाई पनि उपलब्धि मान्नुपर्छ,
एकदम उपलब्धि मान्नुपर्छ, तर धेरै काम बाँकी
अब एउटा जस्तो एउटा बिरामीले चाहिँ अङ्ग प्रत्यारोपणको लागि एउटा माइन्डसेट हाम्रो कस्तो छ, धेरै खर्च लाग्ने हो कि भनेर, अनि नेपालमा एउटा अघि पनि यहाँले भन्नुभयो विश्वास गर्ने वातावरण पनि छैन, त्यसको लागि विदेश जाने गर्दछन्। नेपालमा चाहिँ यो कतिको खर्चिलो छ?
मृगौला प्रत्यारोपण हामीले 3 देखि 4 लाखमा गर्छौँ, जुन विदेशी भूमिमा गयो भने त्यसको 10 गुणा खर्च हुन्छ। कलेजो प्रत्यारोपण 1 देखि 1.5 करोड चाहिँ खर्च हुन्छ बाहिर भूमिमा जाँदा, छिमेकी देशमै जाँदाखेरि पनि हामी कहाँ अहिले पहिलो प्रत्यारोपण हामीले बिल्कुलै निःशुल्कै गऱ्यौँ होइन, तर हामीले अनुमानित खर्च करिब 15 लाखमा कलेजो प्रत्यारोपण हुन्छ भन्ने छ, जुन चाहिँ विदेशी खर्चको तुलनामा 10 गुणा कम हुन्छ भनेपछि अत्यन्त न्यूनतम शुल्कमा, संसारको सबैभन्दा कम शुल्कमा हामी प्रत्यारोपण गर्न सक्छौँ भन्ने लाग्छ हामीलाई।
अब अरू अङ्गहरू जसरी यहाँहरूले अब तयारी पनि गरिरहनु भएको छ प्रत्यारोपणको, अन्य अङ्गहरू जस्तो मुटु, सानो आन्द्राहरू प्रत्यारोपण गर्दा तिनीहरूको लगभग खर्च कति हुन्छ? अनुमान के छ यहाँको?
अहिले त्यसको खर्च म ठ्याक्कै भन्न सक्दिनँ, किनभने त्यसको हामीले तयारी गरेका छैनौँ। तर मुटु र फोक्सोको प्रत्यारोपण विशेषज्ञहरू हाम्रो केन्द्रमा उपलब्ध हुनुहुन्छ। अमेरिका र बेलायतमा 18 वर्ष 15 वर्षदेखि तालिम लिएको विशेषज्ञहरू हामीको हुनुहुन्छ र अरूहरूको पनि सहयोग चाहिन्छ यसमा। क्रमशः अहिले निकट भविष्यमा नभए पनि केही समयपछि त्यो पनि गर्ने तयारी चाहिँ भइरहेछ।
तर एउटा अर्को पनि कस्तो भने एउटा बिरामीले जस्तो मैले कसैलाई कलेजो दिएँ भने मेरो स्वास्थ्य अवस्था कस्तो हुन्छ र कलेजो जसमा प्रत्यारोपण गरिएको छ भोलि पर्सि त्यो मान्छे पनि लामो समय नबाँच्ने हो कि भने पनि एउटा जुन मिथ्या हामीमा छ, त्यो कतिको सही हो गलत हो के छ यसको?
यो कुरा चाहिँ केही हदसम्म चाहिँ सही हो, तर एकदमै धेरै जस्तो चाहिँ गलत हो। किनभने 0.02% एकदमै कमसे कम मात्रा मात्रै यत्रो दुर्घटना हुन सक्छ, उसको ज्यान खतरामा पर्न सक्छ। जबकि कलेजो दान गरेको व्यक्ति, मैले भने 3 वर्षमा त उसको झन्डै झन्डै पुरै अङ्ग पहिलाकै अवस्थामा पलाइसक्छ र ऊ स्वस्थ जीवन बिताउन सक्छ। भनेपछि यो चाहिँ केही दुर्घटना होला कि के होला कि भन्ने शङ्का चाहिँ एकदमै कम सम्भावना छ। जस्तो प्लेन चढ्दाखेरि एक्सिडेन्ट हुन्छ कि हुँदैन, होइन? हामीहरू भर्याङमा हिँड्दाखेरि पनि एक्सिडेन्ट भएर ज्यान खतरामा हुन सक्छ। यसरी यो कुरालाई यसरी लिनुपर्छ। यत्रो ठुलो अपरेसन हो, 0.02% मात्रै यसमा खतरा, जुन चाहिँ एकदमै नगर्ने मात्रामा यसमा चाहिँ गम्भीर दुर्घटनाको शङ्का हुन सक्छ, समस्या हुन सक्छ। नत्र साधारणतया भने 99 होइन 99 पोइन्ट कति पर्सेन्ट चाहिँ यसमा सफलता छ। त्यसैले निर्धक्कसँग आफ्नो परिवारलाई होइन आवश्यकता छ भने अङ्गदान गर्नुपर्छ।
अब यो नियमावली पारित भएको छ, एउटा बाटो खुलेको छ मानव अङ्ग प्रत्यारोपणको लागि, यसलाई अगाडि बढाउँदै लग्दाखेरि चुनौतीहरू चाहिँ के के देख्नु भएको छ?
सबभन्दा पहिलो चुनौती त हामीले अहिले कुरा गरेँ यो जनचेतनाको अभाव। अहिले पनि होइन, जनचेतना वास्तवमा भन्ने एकदमै न्यून नै छ। एकदमै पढे लेखेको शिक्षित वर्गमा पनि अङ्गदान गर्नुपर्छ, अङ्गदान गर्न तयार छु भन्ने भावना म देख्दिनँ। आजकल चाहिँ जस्तो पुरुष र महिलाकोमा त अझ धेरै भेदभाव, लैङ्गिक भेदभाव छ। पुरुषले महिलासँग अङ्ग लिने सहजसँग, श्रीमतीले श्रीमानसँग, श्रीमतीले श्रीमानलाई दिने, आमाले छोरालाई दिने, छोरीले बाउलाई दिने, जस्तो मृगौला प्रत्यारोपण देखाएको कुरो। यो केटीहरूले केटाहरूलाई सजिलैसँग अङ्गदान गर्न तयार हुने, तर केटाहरू चाहिँ एकदमै नगण्य रूपमा मात्र अङ्गदान गरेका छन्। 90% अङ्ग ग्रहणकर्ताहरू मृगौला प्रत्यारोपणमा चाहिँ पुरुषहरू छ भने 80% दाताहरू महिला छ। हेर्नुहोस् त, एकतर्फी छ, महिलाले दिने पुरुषले दिने, यो एकतर्फी चाहिँ किन भयो भन्ने कुरा अत्यन्त चुनौतीपूर्ण छ। शरीर त सबै, स्वास्थ्य त सबैको बराबर हो, एउटै किसिम र जनसङ्ख्याको हिसाबले हामी कहाँ बराबरै छ नि। तर अङ्गदानको कुरामा चाहिँ प्रत्यारोपण कुरामा पुरुषले चाहिँ फाइदा लिएकोले र महिलाले दान दिएकोले यो एउटा अत्यन्त चुनौतीपूर्ण छ। यसलाई चाहिँ हामीले यसलाई धेरै हदसम्म यसलाई एउटा समान बनाउनै पर्छ। त्यसैले जनचेतनाको ठुलो भूमिका छ नि। भौतिक पूर्वाधार र जनशक्तिको कुरामा पनि हामीहरू अहिले पुरा हामीसँग छ, सबै गर्न सक्छौँ भन्ने अवस्था छैन। भर्खरै सुरु भएको छ, धेरै कुरा गर्न बाँकी छ। देशव्यापी रूपमा यसको जुन डिमान्ड छ नि, यसको पूर्ण गर्नको लागि त धेरै काम गर्न चाहिँ बाँकी छ अहिले पनि।
चुनौतीहरूका कुरा भए अब यसमा सरकारले विशेष गरी सरकारको मुख्य भूमिका आउँछ, के कस्तो सहयोग गर्नु पर्यो सरकारले, सम्बन्धित निकायहरू कसरी अगाडि आउनु पर्यो यसलाई दिगो रूपमा अगाडि बढाउनलाई?
मैले चाहिँ के भन्छु भने एकैचोटि धेरै ठाउँमा हात नहालिकन यसलाई बलियो बनाऊ, प्रोग्रामलाई एकदमै राम्रोसँग अगाडि बढाउँ, सस्टेनेबल बनाउँ र यसलाई नै तालिम केन्द्रको रूपमा विकसित गरेर विभिन्न ठाउँमा विस्तार गरौँ। सरकारले ठूलो भूमिका खेल्न सक्छ। मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा अहिले जनशक्ति पुरा छ, स्रोत साधन पुरा छ, तर भौतिक पूर्वाधारमा त्यहाँको अब स्पेस, त्यहाँ त एकजना बिरामी भर्ना गर्नलाई अहिले ठाउँ कसरी मिलाउने भन्ने समस्या छ। 100% अकुपेन्सी छ, त्यसरी एउटा चलिरहेको छ। त्यहाँ तत्काल विस्तार गर्नुपर्ने भौतिक पूर्वाधारमा विशेष गरेर अहिले भवनको अति आवश्यक छ। सरकारले तत्काल ध्यान दिनुपर्ने आवश्यक देख्छु भने यो त्यही केन्द्रमा मात्र सीमित राख्नु हुँदैन, यसलाई विस्तार गरिनुपर्छ। त्यसैले यसलाई तालिम केन्द्रको रूपमा विकसित गरेर, म भन्छु के भने स्वास्थ्य प्रतिष्ठानको रूपमा विकसित गरेर जनशक्ति तालिमको लागि तत्काल यसलाई चाहिँ ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको समयका लागि धन्यवाद।
धन्यवाद, यहाँले चाहिँ जानकारी गर्ने मौका दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो मानव अङ्ग प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ। नेपालमा गत साता मात्रै नेपाल सरकारले मानव अङ्ग प्रत्यारोपण सम्बन्धी नियमावली पारित गरेको छ। यसबाट ब्रेन डेथ भएका व्यक्तिको 8वटा अङ्गहरू बिरामी व्यक्तिहरूमा प्रत्यारोपण गर्ने बाटो खुलेको छ। यही विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।